न। घन्टी बजाइदेऊ न,
एकछिन बस्दिउँ पनि न है।
बस्देऊ न। यस्तो सिनेमेटिक।
हेलो साथीहरू, के छ? सन्चै हुनुहुन्छ होला सबैजना होइन? म पनि सन्चै छु। म चाहिँ हिजो दिक्तेल आइपुगेको, म र प्रज्वल दाई। आज चाहिँ बिहानै मुखसुख धोएर चियासिया केही नखाइकन दाइ र म चाहिँ यहाँ माथि दिक्तेल डाँडा गणेशथान मन्दिर जाँदैछौँ। पुरै अफरोड रहेछ, देख्न सक्नुहुन्छ। Let's see. ओइ बिस्तारै बिस्तारै बिस्तारै।
जरा त नि त्यहाँ
के मन्दिर पो हो जाँदैछौँ हामी?
गणेश मन्दिर।
गणेश मन्दिर। दिक्तेल चाहिँ यतापट्टि हो, यता दिक्तेल चाहिँ, दिक्तेल बजार चाहिँ ठ्याक्क। हामी चाहिँ बिहानै केही नखाइकन माथि गणेश मन्दिर जाँदैछौँ स्कुटीमा। स्कुटी त ढुट्टो हुन्छ होला यार। टक्क राइट हान्नु हुँदैछ प्रज्वल दाइले, पुरा कुहिरो लागिरहेछ। बिस्तारै जाउँ। यता चाहिँ धमाधम काम।
पर्त्याङ दाजुहरू पनि त दिक्तेल ढुङ्गा एकचोटि पल्टाउन आएको होइन साथी।
पर्त्याङ दाजुहरू के अरे?
पर्त्याङ दाजु पनि एकचोटि ढुङ्गा पल्टाउन आएको थियो अरे त पर्त्याङ दाजु प्रकाश दाजुले
ए यता दिक्तेल?
फर्स्ट टाइम ढुङ्गा
दाजु र हाम्रो दाजु काम गर्नु। अफरोड पुरा अफरोड रहेछ मासतिर त। दिक्तेल जे हो सोचे जस्तो चाहिँ रहेनछ,
सोचे भन्दा धेरै राम्रो रहेछ भन न।
होइन?
भ्लगमा त त्यो भन्नु पऱ्यो नि त नि।
सोचे जस्तो छैन रहेछ अलिक खासै खासै। जस ठिकै हो, यतिको हुँदो रहेछ डेभलप बिस्तारो बिस्तारो। जस अरू त के यहाँ राम्रो राम्रो बोर्डिङ स्कुलहरू, सरकारी स्कुलहरू, ब्याङ्कहरू, अनि त्यही हो राम्रो राम्रो अलिकति पोलिटिक्स नेताहरू लिडरसिपहरू अलिकति राम्रै राम्रै छ, ठिकै छ। उहाँहरू चाहिँ साग लग्नु हुँदैछ आन्टीहरू बेच्नुको लागि होला। तर एकदम गर्मी महिना हो अहिले चाहिँ, त्यही पनि जाडो जाडो रहेछ, जाडो जाडो छ यता हावापानी चाहिँ। त्यस ठ्याक्कै तलतिर खोटाङ तल्लो भेग जस्तै रहेछ यतातिर ठाउँहरू, भूगोलहरू भ्याप्प बसेको रहेछ। दिक्तेल बजार देख्न सक्नुहुन्छ यतापट्टितिर। हामी चाहिँ यहाँबाट आएको बिहानै उठेर केही नखाइ सो जाँदैछौँ माथि गणेशथान मन्दिर। कस्तो छ गणेशथान मन्दिर चाहिँ?
कस्तो हुनु र मन्दिर पनि ढुङ्गा।
माथि टपमै पुग्नु जोगले हुन्छ सा। पुरा मुखै सुकिगयो मेरो त, के भयो, पानी नखाएर हो कि? हामी चाहिँ यहाँ माथि टपमा पुग्नुपर्ने हुन्छ मन्दिर। बिहानै कुखुरा चर्किरहेछ चल्लाहरू। ओइ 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 ओइ, पोथी हानिन्छ है, पोथी फ्याट मारियो भने त तनाव हुन्छ होइन गाइस। बाटो चाहिँ यस्तै छ। कता मासतिर होला होइन? हिलो रहेछ है यार। जोगले हुन्छ देख्न सक्नुहुन्छ उत्तिस गाई, उत्तिसको बोटहरू चाहिँ थुप्रो रहेछ यार यता। बिस्तारो टर्निङ लिँदै हामी निस्किनु पर्ने हुन्छ माथि टपमा। दिक्तेल बजार तर पुरा कुहिरो धुमिरहेछ यार, दिक्तेललाई पुरा कुहिरो धुमिरहेछ। एकछिन है, दिक्तेल बजार गाइज
त्यो जानु पऱ्यो नि त्यो लामो बाटो।
जस राम्रो छ, घाम लागेको बेला चाहिँ यहाँ
उता त तल माथि गर्ने।
दिक्तेल बजार चाहिँ पुरा यस्तो छ है गाइजहरू। अब हामी चाहिँ माथि गणेश मन्दिर निस्किँदैछौँ, माथि डाँडा, त्यहाँ चाहिँ पुरा कुहिरो लागिरहेछ रहेछ। जाउँ ल, जाउँ जाउँ।
बन्द गरिदिँदा हुन्छ, बन्द गरिदिँदा हुन्छ।
हजुर ठिकै छ, भयो होस् न। बाटो चाहिँ पुरा सोलिङ चाहिँ हान्नु चाहिँ हानेको रहेछ। मकैहरू आम्मामा, यस्तो लेक जस्तो ठाउँमा तर राम्रो रहेछ मकैहरू पनि। ल जाउँ जाउँ अगाडि जाऊँ। पुरा अफरोड हो। सोलिङ हान्नु त हानेको रहेछ तर हिलो रहेछ यार बाटो। त्यसको बोटै बोटहरू रहेछ, बाटै डेन्जर रहेछ गाइज। झर्छु हौ म।
अनि थियो
थिएन। आमामा यार
त्यो म त त्यो चलाइदिउँ
होइन, पुरा अफरोड रहेछ यार। यस्तो सोलिङ हानेको रहेछ। हामी स्कुटीमा, अनि स्कुटी त गइहाल्छ नि यार। दिक्तेल बजार जङ्गलहरू घुमिँदैछ गाइज, जङ्गल जङ्गल हुँदै जानुपर्ने रहेछ त मासतिर त। मन्दिर त अझै कति लाग्छ?
लाग्छ नि।
लाग्छ कि अझै टाइम?
राम्रै
ए तान्यौ तान्यौ,
राम्रै चेक हान्दो रहेछ नि त नि त्यतातिर, राम्रै चेक हान्दो रहेछ नि त नि।
ओइ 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 कता? आम्मा उखार्दैछ त यार। गयो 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 गयो। बी केयरफुल, बी केयरफुल टर्निङमा। झन् झन् चिसो चिसो हावा आउँदैछ त।
झन् झन् तिर पुगिँदैछ अनि
हामी चाहिँ अब माथि पुग्न लाग्यौँ मन्दिर।
साह्रो यहाँ त चिप्लिन्छ झर
लाग्ने रहेछ अझै यहाँबाट कति 500 किलोमिटर, 500 मिटर। सो गाइज बाटो चाहिँ हिलो हिलो भएको कारणले गर्दा चाहिँ म हिँड्दैछु। यो चाहिँ चक्काको बोट, कटुसको बोट भन्छ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर के भन्छ होइन, कमेन्ट गरिदिनु होला। जङ्गल त यस्तो बवाल यार, यहाँ सट्ट पिच भइदिए यस्तो राम्रो देखिन्छ यार। ल जाउँ। जोगले हुन्छ सारा दिक्तेल बजार, कान्छी दिक्तेल बजार, हितैको मायालाई कहिले भेटौँला, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछु हजार। दिक्तेल बजार लै सम्झनामा आउँछु हजार।
झरेर जरो खेल्नु पर्ने रहेछ। यस्तो ठाउँ
निस्किन्छ यतिकोमा त मजाले।
चिप्लिन्छ चिप्लिन्छ चिप्लिन्छ।
यतै हो कि के हो? खै तल झरौँ न किन?
के खाँदो रहेछ माथितिर चाहिँ होला।
ए माथितिर हो कि हो? सोधौँ न यहाँ तल।
दाइ मन्दिर कता चाहिँ हो?
तल हो दाइ मन्दिर? तलतिर
यहाँ माथि चाहिँ दाइ। ए गढी हो,
नजाउँ माथितिर त। ल जाउँ जाउँ तलतिर,
पहिलाको गढीहरू हेर न, यस्तो यस्तो ठाउँहरू।
बिस्तारो बिस्तारो बिस्तारो।
ए न बाबा न
ओहो डेन्जर रहेछ यार, कसरी लग्नु बिस्तारै बिस्तार। ऊ तलतिर घुमाएर आउँदा बाटो चाहिँ क्या हिलो क्या। बर्खा त झन् गाउँतिर त यस्तै हो पहाडको बाटो त। हामी चाहिँ फाइनल्ली मन्दिर आइसक्यौँ। अब अलिकति तल रे मन्दिर। रुख बिरुवा रुखहरूको बिचमा म छु, त्यहाँ मजा आइरहेछ होइन, हरियाली। अहिले पोखरीमा के लेखेको रहेछ त यहाँ पढिदिउँला त एकपल्ट गाइज। पोखरीमा कुनै पनि किसिमका झारपात ढुङ्गा लगायतका वस्तुहरू नफालिदिनुहोला, विनम्र अनुरोध गर्दछौँ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका। आम्मामा रुखको पातहरू नलाइदिनु होला। अरे पातै पात छ त अनि के हो अनि। यो चाहिँ तर भने मान्छेले हालेको होइन, यो चाहिँ यतै छ नि त वरिपरि रुख, सो त्यही भएर चाहिँ यो आफै झरेको हो। नालै नाला छ त।
मलाई देख, म भिजिट गरिदिन्छु।
होइन, प्रज्वल दाइ र म घुम्दैछौँ।
Follow me guys.
Prajwal दाइ अगाडि अगाडि जानु हुँदैछ, म पछाडि पछाडि। यता चाहिँ बस्ने ठाउँ रहेछ। सो यहाँ टक्क बेलुकातिर आएर चाहिँ बस्नु मजा हुने रहेछ। जोगले हुन्छ सारा
बस्ने ठाउँहरू देखाइदिनु, कपलहरू आएर बस्ने ठाउँ
यतातिर रहेछ बस्ने ठाउँ होइन गाइज।
भन्नु मिल्दैन।
हामी सिङ्गलहरूले गाह्रो छ के गर्नु।
यहाँनिर देखाइदियो दिक्तेलको घुम्ने ठाउँ जति यहाँनिर भेटाउँछ।
दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका प्रमुख पर्यटक गन्तव्यहरू यहाँ देख्न सक्नुहुन्छ है बोर्डमा। यो चाहिँ थमेल हालिदिनु पर्ला यार। दिक्तेल बजार, यो दिक्तेल बजार रहेको छ।
यो
रूपाकोट दिक्तेल खतरा रहेछ त यार। मजुवागढी दिक्तेल, मजुवा कातिका हो, भगवती मन्दिर दिक्तेल, बुधेश्वर महादेव गुफा दिक्तेल, घुम्ने ठाउँहरू है यो चाहिँ।
बुइपा उ त्यो हो के उ
बुलबुले, दुधकुण्ड, देवधाप, नेर्पा, बग्रे भन्ज्याङ रे निर्माणाधीन,
हुर्लुङबाट देखिने हिमाल, हुर्लुङबाट देखिन्छ र खै हामीले देखिएन हो।
साप्सु ढाप, निर्मली डाँडा। हजुर, हुर्लुङबाट देखिने हिमाल बिहानै देखिन्छ नि त होला।
हुर्लुङबाट
निर्माणाधीन गुम्बा यो चाहिँ कतातिर पर्दछ त? मौरेगढी, के अरे आँखा पोखरी, नुनथला हो।
महुरेहरू त हामीले देखिन्छ त।
सीतादेवी मन्दिर बुइपा, बुइपा भेटिएन हामीले, माथिल्लो बाटो आइयो अरे हामी चाहिँ। पञ्चेदो बाटो बुइपा, सहदेवगढी बुइपा, बुइपातिर थुप्रो रहेछ त घुम्ने ठाउँ। यति रहेछ यार दिक्तेलमा घुम्ने ठाउँहरू चाहिँ। जस यहाँ बोर्डमा लेखेको रहेछ, यस्तो क्लियर आइरहेछ होइन, देख्न सक्नुहुन्छ। यस्तै रहेछ। अब निर्माण पुरा काम अझै राम्रो बनाउनुको लागि धमाधम हुँदो रहेछ। रडहरू अनि यहाँ बालुवाहरू ल्याउने काम भइरहेको रहेछ होइन।
मन्दिर त यहाँ रहेछ, मन्दिर यहाँ रहेछ।
हजुर, बन्द रहेछ धमाधम मन्दिरहरू होला। यो हो मन्दिर,
मुनिबाट झर्नुपर्छ यतापट्टि।
मन्दिर हामी यहाँ मेन मन्दिर चाहिँ यो रहेछ है। यो दिक्तेल बजारको माथि गणेशथान मन्दिर भन्छ है के अरे, गणेशथान मन्दिर।
के भनेको ए गणेश होइन, उता अर्को के पो भन्ने रहेछ,
खोइ
गणेश मन्दिर हो के पो मन्दिर।
जस भर्खरै निर्माण हुँदो रहेछ।
मान्छे झर्नु अघि नै
पछि तर यहाँ खतरा बनाउनु सक्यो भने यता स्कुटीले गयो भने आउँदैछ नि त।
त्यो मन्दिरमा नदिएको।
खै त मेरो भिडियो गर्दै हिँड्नु त, भिडियो भइरहेको चाहिँ कति मिनट भइसक्यो।
यो त 14 मिनट भइसकेको छ नि।
हामी चाहिँ मन्दिर आइसक्यौँ, म जाँदैछु अनसाइड अगाडि अगाडि।
यस
स्वर्गीय मिठु दर्जी लेखेको रहेछ। हामी चाहिँ यहाँ
मेन मन्दिर यही त रहेछ नि। हाम्रो पूजनीय पिता श्रीमान बहादुर।
रक्षा गरिदिनु होला मनमा
मन्दिर घुमौँ यार, एक फन्को घुमौँ।
म त्यहाँ त घन्टी बजाउँदै आउँछु ल।
ल कहाँ कहाँबाट आउँछ आउन? यता मासतिर मन्दिर त।
कालिका भगवती मन्दिर
मन्दिर प्रे गर।
तपाईँ पनि प्रे गर्नुहुन्छ कि?
म त यस्तै यस्तै मन्दिर भइगयो नि सबै।
यहाँ देख्न सक्नुहुन्छ।
गणेश मन्दिर कि के पो अङ्कल यो भन्नुभएको? ए गणेश यो तल्लो हो।
यो तल्लो शिव स्थान, देवी स्थान हो।
हजुर। ए देवीस्थान, देवीस्थान।
कालिका भगवती यहाँ।
हजुर। ए गणेश त
तल
हामी चाहिँ भगवती मन्दिरलाई चाहिँ हामीले चाहिँ प्रे गरिवरी प्रार्थना गरिवरी मागिसक्यो।
कालिका।
अब यो चाहिँ के अरे अङ्कल?
उता झर्नु त गणेश मन्दिर चाहिँ गणेशको चाहिँ त्यहाँ छ।
गणेश मन्दिर।
तल त हामी झर्दिनौँ।
गणेश मन्दिर जाउँ, त्यसपछि त्यहाँ दर्शन सर्शन गरौँ अनि लागौँ ल हामी।
हजुर तल झरिँदैन। आशा राई भुबे जय जयकार मनोकामना। घन्टी बजाइदेऊ न,
एकछिन बस्दिउँ पनि न है।
बस्देऊ न। यस्तो सिनेमेटिक भने जस्तो त के।
अब यता
यो चाहिँ बन्ने क्रममा।
सो मित्रहरू, भिडियो हेरिसक्नुभयो होला होइन। हामी चाहिँ यहाँ दर्शन सर्शन गरिवरी हामी चाहिँ अब जाँदैछौँ। अब तल बजार पुग्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी चट्ट एकछिन उता भोजपुर जाने बाटोपट्टि एकछिन जाउँ कि भन्ने हो, के कस्तो छ होइन त्यतातिरको भ्यू। अब हामी चाहिँ लाग्यो, प्रज्वल दाइ अगाडि हुनुहुन्छ, म पछाडि पछाडि। सो यति छ यहाँको चाहिँ भ्लग, सर्ट भ्लग हुनेछ, हेरिदिनु होला। हेरिदिएर साथ सपोर्ट होइन, लाइक सेयर सब्सक्राइब प्लस साथ सपोर्ट सेयर गरेर अगाडि बढाइदिनु होला पारुहाङ भ्लगलाई। हाम्रै त हो, आफ्नै त हो। त्यही छ गाइज। अब मैले चाहिँ भिडियोलाई यहाँ स्टप गर्न चाहेँ। नेक्स्ट भ्लगमा फेरि हामी यसै गरी यसो राम्रो कन्टेन्ट ल्याउन त सकिरहेको छैन, जस के गरिरहेको छु मेरा दिनहरू होइन, त्यही डुलेको घुमेकोहरू हाल्ने प्रयास गरिरहेको छु। त्यही छ गाइज। यति भन्दै अब मैले भिडियोलाई स्टप गरेँ। नेक्स्ट भ्लगमा हामी फेरि मिटअप हुनेछौँ।